बालेन शाह जस्तो मान्छे मधेसमा लड्यो भने, मधेस प्रदेशको कुनै पनि जिल्लामा लड्यो भने जमानत जफ्त हुन्छ उहाँको, म लेखेर दिन्छु।
बालेन शाहको उहाँ महोत्तरीको हो, महोत्तरीबाट
बालेन शाहको होइन, महोत्तरीमा लडोस् न त, म लेखेर दिन्छु, महोत्तरीमा लडेर उहाँ लडोस्। किनकि आज पनि मधेस प्रदेशमा शिक्षा होइन, तपाईँको बेरोजगारी र मान्छेको मानसिकता के छ भने जसले डर पैदा गर्न सक्छ, जसले 500 हजार दिन सक्छ, जसले हाम्रो लफडा आतङ्की गरेर गलत गरेर पनि चौकीमा गइसकेपछि हामीलाई उद्धार गर्न सक्छ, त्यस्तो नेतालाई हामी सपोर्ट गर्ने भन्ने मानसिकता बोकेका जनताहरूलाई तपाईँले त्यहाँ भिजन देखाएर तपाईँ जित्न सक्नुहुन्छ? मधेसबाट राम्रा मान्छे आउन मुस्किल छ। मलाई 99% सांसद होस् या प्रदेश सांसद होस् या मेयर होस्, स्वच्छ छविको देखाइदिनुहोस् त। 1% हो स्वच्छ छविबाट जितेको। कोही अपराधी रहेछन्, कोही मानव तस्कर गरेका रहेछन्, कोही भारतबाट तस्करी गरेका रहेछन्, कोही तपाईँको मर्डर केसमा छन्, कोही तपाईँको विभिन्न खालको केसमा। जनता यहाँको जुन अवस्थामा छ त्यही अवस्थामा कन्टिन्यू राख्ने, हामी चाहिँ हाबी भइराख्ने, चुनाव आएको बेलामा यिनीहरूले त्यही जाँड रक्सी खिलाउने, त्यही खसी ढाल्ने, राँगा ढाल्ने, 500 हजार रुपियाँ दिने, गरिब पुस्तालाई गरिबी अवस्थामा नै राख्ने। गरिबी मानसिकता बोकेको मान्छे खरबपति भए पनि या तपाईँको नेपाल सरकारको मन्त्री भए पनि या प्रधानमन्त्री भए पनि ऊ देश र जनताको लागि खट्ने होइन, ऊ आफ्नो स्वयं आफ्नो व्यक्तिगतको लागि खट्ने हो। मधेस प्रदेशका उपेन्द्र महतो होस्, चाहे तपाईँको राजेन्द्र महतो, उपेन्द्र यादव होस् या राजेन्द्र महतो होस्, या तपाईँको त्यहाँको शरद सिंह भण्डारी होस्, या तपाईँको त्यहाँको हाम्रो प्रदीप यादवजी हुन्, एबिसिडी मधेस प्रदेशका कुनै पनि नेता मधेस प्रदेशलाई परिवर्तन गर्नुपर्छ, मधेस प्रदेशलाई विकास गर्नुपर्छ, मुखमा मात्र हो, व्यवहारमा लागू गरेको भए 5 वर्षको लागि इनफ छ मधेस प्रदेशलाई विकास गर्नका लागि।
सुक्खाग्रस्त मधेस यति बेला हैजा महामारीसँग जुधिरहेछ। खास गरेर मधेसका दुई जिल्लाहरू बारा र पर्सा त अब इपिसेन्टर नै भयो होइन। यहाँ तीनवटा सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अनि तपाईँहरू जस्ता युवा अभियन्ता आफूलाई दाबी गर्नेहरू पनि हुनुहुन्छ। यो मधेसको समस्यालाई जसरी सङ्घीय सरकारलाई, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई दुखिरहेको छैन नागरिकको पीडा, तपाईँहरूलाई पनि त्यस्तो त्यो अभियन्ता भन्नेहरूलाई पनि दुखेको जस्तो चाहिँ देखिएन होइन?
होइन, अब के छ भने सबैभन्दा पहिला मानव जीवनमा कस्तो हो भने मानव भएर जन्म लिइसकेपछि एकले अर्कालाई प्रोटेक्ट गरेन, एकले अर्कालाई दुःखमा सहयोग गरेन भने त्यो मानव नै होइन के। अब त्यहाँ मधेस प्रदेशमा होइन, किन होइन, यहाँ हामीले सबैभन्दा पहिला आज हामीले त्यहाँ दुःख पीडा नभएको भए तपाईँको सामाजिक सञ्जालको मिडियाको हामीले सदुपयोग नै गर्नुपर्ने अवस्था थिएन नि त।
भनेको तपाईँ मानव होइन
त्यहाँको दुःख पीडालाई झन् अझ दर्शाउनका लागि र त्यसलाई नेपाल सरकारको समयमा एउटा ध्यान आकर्षण होस् भनेर त्यसको लागि नै हामीले एक्सन लिन खोज्या हो नि त। अब एक हिसाबले हेर्नुपर्ने हो भने मधेस प्रदेशमा पनि तपाईँको त्यहाँ पनि नदीनाला ताल तलैया छ होइन। त्यो नदीनालालाई के गरेका छन् भने, खोलालाई के गरेका छन् भने त्यहाँका विकसित मुलुकबाट आएर केही व्यापारीहरूले तपाईँको फ्याक्ट्री पनि खोलेका छन् भने त्यो फलामको फ्याक्ट्री, सिमेन्टीको फ्याक्ट्री, त्यस्ता फ्याक्ट्रीहरूले त्यो पानीलाई गन्ध बनाएर दुरुपयोग गरिरहेछन्। सफा हो, औषधि फ्याक्ट्रीहरूले केमिकल हालेर या छालाको फ्याक्ट्रीहरूले, विभिन्न खालको फ्याक्ट्रीहरूले त्यस्ता पानीहरूलाई दूषित बनाइरहेछन्।
अथवा औषधि फ्याक्ट्रीहरू,
अब ती पानीहरूले त्यहाँको आम नागरिकले
त्यो पानीको स्रोतहरू दूषित गर्ने कुरालाई उद्योगीहरूको मनोमानीको विरुद्ध खोइ त तपाईँहरू कहाँ बोल्नुभयो?
होइन,
स्थानीय सरकारलाई जिम्मेवार कहाँ बनाउनु भयो? प्रदेशमा छुट्टै सरकार छ,
यहाँ कस्तो छ भने यो यसमा पनि कस्तो छ भने एउटा गृह छ जस आज कुनै पनि पार्टीका मधेस प्रदेशमा हरेक पार्टीका एक किसिमले चन्दा टाइपको डोनेसन टाइपको मारवाडीहरूबाट होस् या व्यापारी एबिसिडी जुनसुकै व्यापारी होस् फ्याक्ट्री खोलेकाहरूबाट पैसा लिने चुप लागेर बस्ने। आज आम नागरिकले होइन, त्यस्तोमा त हामी इन्टरफेयर नै छैन, हामीलाई त्यस्तो होइन, त्यस्तोमा हामीले वास्ता पनि छैन, हामीले त्यस्तो गर्दा पनि गर्दैनौँ।
तपाईँहरूलाई पनि आउँछ त्यो पैसा त्यसो हो भने, अथवा तब्रेज आलमलाई पनि आउँछ?
किनकि कस्तो भने हामीले त्यस्तोसँग इन्ट्रेस्ट छैन। हामीले सबैभन्दा पहिला के हो भने जनताको लागि निस्वार्थ भावनाले गर्नुपर्ने साथ सहयोगको लागि हामी तत्पर छौँ। धेरै जस्तो काम के छ भने हामीले जनताको अगाडि सामाजिक सञ्जालबाट नै देख्ने गरी गर्नुपर्छ भन्ने छैन। हामीले धेरै कुरा अनसिनमा पनि हामीले रोल खेल्ने, साथ सहयोग गर्ने, जनतालाई कसरी हामीले समस्याबाट निकाल्न सक्छौँ त्यस्ताहरू पनि गरिरहन्छौँ। भित्री भित्रीमा पनि एउटा सङ्गठनको हिसाबले विभिन्न माध्यमको हिसाबले साथ सहयोग गरिरहन्छौँ। तर आज हेर्नुहोस् देशमा कस्तो छ भने सबैभन्दा पहिला पार्टीले यतिसम्म गन्ध फैलायो कि हरेक युवा पुस्ताको दिमागमा के भयो, हरेक बुढादेखि मतलब बुढापाकादेखि लिएर यङ जेनेरेसनसम्म सबलाई के भयो भने काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, विभिन्न खालको पार्टी, म फलानु पार्टी, ऊ फलानु पार्टी, मानवता नै छैन। एकले अर्कालाई प्रोटेक्ट गर्ने, एकले अर्कालाई सहयोग गर्ने। आज हेर्नुहोस्, पानीको सामान्य लापरवाहीले गर्दा ढलको पानी फुट्यो कि के को पानी फुट्यो त्यो थाहा छैन। त्यो पानी फुटिसकेपछि आज मधेसमा हजारौँ मान्छे हजारौँको सङ्ख्यामा हैजा भएर हस्पिटलमा तपाईँको भर्ना छन्। अब यसमा खानेपानी मन्त्रीको लापरवाही हो कि मधेस प्रदेशको खानेपानीको मन्त्रीको लापरवाही हो कि है?
तपाईँकै निर्वाचन क्षेत्रको तपाईँकै वीरगन्जकै हुनुहुन्छ खानेपानी मन्त्री, सङ्घीय सरकारमा पनि
होइन, हाम्रो मधेसबाट, मेरै जिल्लाबाट त हिजो अस्तिसम्म मधेसबाट 3 जना मन्त्री हुनुहुन्थ्यो केन्द्र लेभलको, तर मन्त्री 3 जना होइन, त्यहाँबाट 4वटा क्षेत्र छ, 4वटा मन्त्री भए पनि 5 वर्षसम्म 4वटा मन्त्री भयो भने म दाबी गरेर भन्न चाहन्छु त्यो मधेस प्रदेश, त्यो वीरगन्ज जस्तो अवस्थामा छ त्योभन्दा अझ विकराल अवस्थामा जान्छ। न त त्यहाँ विकास हुन्छ, न त तपाईँको त्यहाँ जनताले रोजगार पाउँछन्, केही कुरामा उपलब्धि हुँदैनन्। किनभने यिनीहरूको कस्तो मानसिकता छ भने जनता यहाँको जुन अवस्थामा छ त्यही अवस्थामा कन्टिन्यू राख्ने, हामी चाहिँ हाबी भइराख्ने, चुनाव आएको बेलामा यिनीहरूले त्यही जाँड रक्सी खिलाउने, त्यही खसी ढाल्ने, राँगा ढाल्ने, 500-1000 रुपियाँ दिने, गरिब पुस्तालाई गरिबी अवस्थामा नै राख्ने। गरिबी मानसिकता बोकेको मान्छे खरबपति भए पनि या तपाईँको नेपाल सरकारको मन्त्री भए पनि या प्रधानमन्त्री भए पनि ऊ देश र जनताको लागि खट्ने होइन, ऊ आफ्नो स्वयं आफ्नो व्यक्तिगतको लागि खट्ने हो। त्यसकारण मधेस प्रदेशबाट हाम्रो पर्सा जिल्लाबाट मात्र 3 जना मन्त्री हुनुहुन्थ्यो। एकजना अस्ति कुनै विवादमा आएर राजकुमार गुप्ताजीको ऊ चाहिँ भयो, कोल्याप्स भयो। 2 जना त अहिले पनि कानुन मन्त्री र अब कानुन मन्त्री र खानेपानी मन्त्री अहिले पनि हुनुहुन्छ।
निर्वाचन खर्च निकाल्नु पर्यो नि त, फेरि उहाँले निकाल्न खोज्नु भएको थियो,
के उपलब्धि छ पर्सा जिल्लामा? के छ देखाएर देखाइदिनु? उहाँहरूले गर्दा केही नयाँ फ्याक्ट्री खुल्यो कि के?
हैजा नियन्त्रणमा लागिरहनु भएको छ अरे त उहाँहरू।
त्यो फोटो र भिडियो बाहेक केही हुनेवाला छैन। देशमा विकास गर्नका लागि चाहे मधेस प्रदेश होस्, चाहे हिमाल होस्, चाहे तराई होस्, एबिसिडी जुनसुकै ठाउँ होस्, नेपालको 77वटा जिल्लामा पनि देश विकास गर्नका लागि सबैभन्दा पहिला निस्वार्थ भावनाले खट्नुपर्छ र मुखमा राष्ट्रियता होइन, व्यवहारमा राष्ट्रियता हुनुपर्छ। मुखमा मात्र राम्रो बोलेर हुन्छ, जनताको एकछिन दुःख पीडामा गएर एकछिन फोटो खिचाएर हुन्छ, हस्पिटलमा गएर फोटो खिचाएर हुन्छ, उनीहरूको समस्या के हो? आज मधेस प्रदेशमा 500 रुपियाँ दैनिकी जीवन कमाउने मान्छेले दिनको एकजना मान्छे घरमा बिरामी भयो भने लाखौँ रुपियाँ खर्च लाग्छ स्वास्थ्य सुधार गर्नको लागि। 500 रुपियाँ दैनिकी कमाउने मान्छेले त्यो स्वास्थ्य सुधार गर्न सक्छ? यस्तो अवस्था छ मधेस प्रदेशमा। तपाईँको हाम्रो मधेसको के स्वास्थ्य मन्त्री भएनन् कि, खानेपानी मन्त्री भएनन् कि, वन मन्त्री भएनन् कि, एउटा गृह छोडेर त सबै मन्त्री भएका छन्। तर मन्त्री भएर पनि उपलब्धि के भयो? मधेस प्रदेश विकास गर्नका लागि झन् समथर छ। तपाईँको सातै प्रदेशमा मधेस प्रदेश समथर छ। तपाईँको पर्सा, बारा, रौतहट, सर्लाही, सिराहा, सप्तरी, महोत्तरी, धनुषासम्म पुग्नुहोस्, तपाईँको पुरा समथर छ सडक, विकास गर्न पनि सकिन्छ। नजिकको भारतबाट हामी मल ल्याएर सजिलो तरिकाले कृषि उत्पादन गर्न सक्छौँ। मल ल्याउनको लागि यति नीति नियम कानुन बनाइसकेको छ नेपाल सरकारले। एक बोरा मल लिनको लागि पनि हामी काङ्ग्रेस पार्टीको या एमाले पार्टीको या राप्रपा पार्टीको कुनै न कुनै पार्टीको हाम्रो सदस्य हुनुपर्छ कि वाडामा, अनि बल्ल पाउँछ। वाडा अध्यक्ष नजिक एउटा सिफारिस लिनको लागि विपक्षी पार्टीको भयो भने उसको चाहिँ 4 देखि 5 दिन एक एक हप्तासम्म धाउनुपर्छ। यस्तो अवस्था छ मधेसमा। यस्तो अवस्थाले के हाम्रो देश उकास्न सक्छ? अहिलेको नयाँ यङ जेनेरेसनले जुन विकसित मुलुकमा गएर, खाडी मुलुकमा पनि गएर जुन काम गरिरहेछन्, उनीहरू केही काम पर्दा नेपाल आउँदा या युरोप कन्ट्रीमा बस्ने पनि पढे लेखेका मान्छेहरू यहाँ आउँदा यहाँको नियम कानुनहरू हेर्दा, वाडाको कानुनहरू हेर्दा, तपाईँको विभिन्न सिडिओ कार्यालयहरूको कानुन हेर्दा वाक्क दिक्क हुन्छन्। हाम्रो देशमा के भयो? किनभने सबैभन्दा पहिला जनतालाई कानुनको रूपमा कानुन किन बनाइन्छ? जनताको सहजीकरणको लागि। यहाँ कानुन किन बनाइयो? जनतालाई बन्देज बनाउनको लागि, बन्धकमा राख्नलाई। कानुन यो देशमा म माथि पनि त्यतिकै हाबी भएको छ, आम नागरिकमाथि पनि त्यतिकै हाबी भएको छ र सत्तामा नभएका नेताहरूले पनि त्यतिकै हाबी भएको छ। सत्तामा हुनेले मात्र फाइदा हो, उनीहरूले आफ्नो सहजीकरण हिसाबले बनाउने हो। त्यसकारण कानुन
त्यसो हो भने अब मधेसको सुधार कसरी हुन्छ?
मधेसको सुधार गर्नका लागि मात्र मधेसबाट आवाज उठेर हुँदैन, नेपाल सरकारले पनि ध्यान दिनुपर्छ। किनकि नेपाल सरकारको मधेसको वास्तविकता के हो त्यो त बुझ्नु पर्यो नि। त्यहाँ एउटा चुनाव गर्नुभन्दा पहिला पनि एउटा राम्रो क्यान्डिडेट जित्नका लागि सिधा तरिकाले जित्न सक्छ? त्यहाँ तपाईँको आतङ्की हुन्छ, दिन दहाडै झगडा हुन्छ, दिन दहाडै त्यहाँ लफडा हुन्छ। त्यस्ता त्यस्ता लफडाहरूबाट चुनौतीपूर्ण अवस्थाहरू झेल्नुपर्ने अवस्था हुन्छ। गरिब मानसिकता बोकेका मान्छेहरू चुनाव जितिरहेछन्, जुन तपाईँको आफू मात्र धनी हुने, गरिबलाई गरिब नै सधैँ राखिराख्ने, त्यस्ता मान्छेको लागि के भन्ने? अब एउटा सबैभन्दा ठुलो समस्या के छ भने मधेसमा मधेसलाई परिवर्तनतर्फ धकेल्नका लागि, विकासतर्फ धकेल्नका लागि आम नागरिकमा जुन किसिमको भ्रम छडेर, डर त्रास छडेर केन्द्रीय लेभलको नेताहरूले जित्छन् नि चुनावमा, त्यस्ताबाट नेपाल प्रहरीले, किनकि मधेसमा चुनाव गराउन नेपाल प्रहरीको ठुलो रोल हुन्छ, त्यहाँ पनि पार्टीगत हिसाबले ऊ चाहिँ सिडिओ, एसपी, तपाईँको डिएसपी, जिल्लाको ऊ चाहिँ आफ्नो वाडाको इन्सपेक्टर, त्यो हिसाबको लैजाँदो रहेछन्, आतङ्की गर्दो रहेछन्। तल्लो लेभलको ग्राउन्ड लेभलको मान्छे कहाँ जित्न सक्छ त्यहाँ चुनाव? एउटा पनि मधेस प्रदेशमा स्वतन्त्र मान्छे सिधा तरिकाले जितेको देखाइदिनुहोस् न। यो काठमाडौँ हो कि बालेन शाह यहाँ जितिसके? बालेन शाह जस्तो मान्छे मधेसमा लड्यो भने, मधेस प्रदेशको कुनै पनि जिल्लामा लड्यो भने जमानत जफ्त हुन्छ उहाँको, म लेखेर दिन्छु।
बालेन शाहको उहाँ महोत्तरीको हो, महोत्तरीबाट।
बालेन शाहको होइन, महोत्तरीमा लडोस् न त, म लेखेर दिन्छु, महोत्तरीमा लडेर उहाँ लडोस्। किनकि आज पनि मधेस प्रदेशमा शिक्षा होइन, तपाईँको बेरोजगारी र मान्छेको मानसिकता के छ भने जसले डर पैदा गर्न सक्छ, जसले 500 हजार दिन सक्छ, जसले हाम्रो लफडा आतङ्की गरेर गलत गरेर पनि चौकीमा गइसकेपछि हामीलाई उद्धार गर्न सक्छ, त्यस्तो नेतालाई हामी सपोर्ट गर्ने भन्ने मानसिकता बोकेका जनताहरूलाई तपाईँले त्यहाँ भिजन देखाएर तपाईँ जित्न सक्नुहुन्छ? यो काठमाडौँ हो, यो काठमाडौँ सहर हो कि यहाँ हामीले अपर्च्युनिटी पाउने हो? मधेसबाट राम्रा मान्छे आउन मुस्किल छ। मलाई 99% सांसद होस् या प्रदेश सांसद होस् या मेयर होस्, स्वच्छ छविको देखाइदिनुहोस् त। 1% हो स्वच्छ छविबाट जितेको। कोही अपराधी रहेछन्, कोही मानव तस्कर गरेका रहेछन्, कोही भारतबाट तस्करी गरेका रहेछन्, कोही तपाईँको मर्डर केसमा छन्, कोही तपाईँको विभिन्न खालको केसमा। फ्रेस देखाउनुहोस् त। मधेस प्रदेश आन्दोलन गराएर केपी ओलीको सरकार हुँदा के भने, हामीलाई पहाडियाले हेप्यो भनेर त्यही सरकारमा आएर पछि जुझ्दैनन्, 7-8 जना पर्सा जिल्लाको लगेर घन्टाघर अगाडि शहीद बनाउने, त्यही मन्त्री आएर उसैको पार्टीमा आज खानेपानी मन्त्री समेत खाए। त्यही पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र महतोले अर्को पार्टी चित्त नबुझेपछि अर्को पार्टी मतलब होल्ड गरेर बसे, मलाई पनि कुनै मन्त्री पाउँछ भने। मधेस प्रदेशका उपेन्द्र महतो होस्, चाहे तपाईँको राजेन्द्र महतो, उपेन्द्र यादव होस् या राजेन्द्र महतो होस्, या तपाईँको त्यहाँको शरद सिंह भण्डारी होस्, या तपाईँको त्यहाँको हाम्रो प्रदीप यादवजी हुन्, एबिसिडी मधेस प्रदेशका कुनै पनि नेता मधेस प्रदेशलाई परिवर्तन गर्नुपर्छ, मधेस प्रदेशलाई विकास गर्नुपर्छ, मुखमा मात्र हो, व्यवहारमा लागू गरेको भए 5 वर्षको लागि इनफ छ मधेस प्रदेशलाई विकास गर्नका लागि। यहाँ त तपाईँको टक्क गाडी चिल्लो हुनु पर्यो, कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ त्यस्तो हुनु पर्यो, एउटा बजेट दिए बापत 10-15% 20% कहाँबाट खान पाइन्छ त्यस्तोमा आकर्षित हुने कुरा चाहिँ खानदानी जस्तो गर्ने। हामी के त्यो समाजबाट हामीले देखेको होइन कुन मन्त्री कुन सांसद र त्यहीँको हाम्रो कस्तो अवस्था र व्यवस्थाबाट उहाँहरूले हुर्केको हो, हामीले त्यो दर्शाउनु पर्छ पटक पटक। आजको समयमा आएर यस्तो लाग्छन् कि सातौँ पुस्तासम्म विराज गरेर आउँदैछन् त्यो मधेस प्रदेशमा। त्यसकारण मधेस प्रदेशको विकास गर्नका लागि सबैभन्दा पहिला निस्वार्थ भावनाले खट्नुपर्छ र आम नागरिकले पनि चुकिरहेछ, आम नागरिकले सही व्यक्तिलाई सपोर्ट गर्नु पर्यो नि, सही व्यक्तिलाई सपोर्ट नगरेको कारण आज मधेस प्रदेशमा विभिन्न खालको समस्यासँग हामी जुधिरहेछौँ र यस्तै चलिराख्यो भने हामी योभन्दा पनि खतरनाक अवस्था देख्नुपर्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।